जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामी डिभिजन वन कार्यालय हुम्लामा आइपुगेका छौँ। डिभिजन वन कार्यालयका कार्यालय प्रमुख डिभिजन वन अधिकृत चन्द्रवीर गुरुङ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
तपाईँ आउनुभएको त यहाँ झन्डै एक महिना पनि पुगेको छैन।
छैन।
कसरी काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
ठिकै छ, नयाँ जिल्ला हो, हिमाली क्षेत्र। अब हामी चाहिँ प्रायः चाहिँ तराईको जिल्लामा बसेर कामकाज गरिरहेको। हामी दुर्गम क्षेत्र भनेर चिन्थ्यौँ, तर अहिले अब त्यति साह्रो दुर्गमै नभनौँ, गाडीहरू पुगिसकेका छन्। हवाई उडानको पनि व्यवस्था छ, यसो अनुकूल पारेर र त्यो हिसाबले काम गर्ने क्रम भनेको प्रक्रिया त उही नै हो। यहाँ भइरहेको प्रक्रियाभन्दा म चाहिँ अलि फरक ढङ्गले चाहिँ कार्यालयको दैनिक कामकाजहरू चाहिँ सुरु गरिरहेको छु।
झन्डै एक महिना काम गर्दै गर्दा, एक महिना नेतृत्व सम्हाल्दै गर्दा के लाग्छ तपाईँले भनेअनुसार मैले मेरै योजना अनुसार काम गर्न सक्छु जस्तो लाग्छ? त्यो वातावरण कतिको छ?
एकदम सकिन्छ, त्यो
सकिन्छ, सक्नुहुन्छ?
सक्ने भनेर त आइयो त, त्यसरी बुझ्नु पर्यो।
सकिन्छ होइन त?
एकदम।
जस्तै के के कुरामा तपाईँले सुधार ल्याउने सोच्नु भएको छ?
पहिलो कुरो त आधारभूत वन सुरक्षा, वन संरक्षण व्यवस्थापनका आधारभूत पक्ष नै नभएको भन्ने मैले चाहिँ अनुभव गरेको छु। विगतमा के कसरी काम कारबाही हुँदै आए,
ती आधारभूत वन सुरक्षाका के के छन्, कसरी गर्ने सोच्नु भएको छ, के के गर्नुपर्ने देख्यो,
हामीसँग विभिन्न सामुदायिक वन विकास कार्यक्रम, समुदायमा आधारित वन व्यवस्थापन तथा संरक्षण कार्यक्रमहरू, राष्ट्रिय वन विकास व्यवस्थापन, जडीबुटी विकास कार्यक्रमहरू, पर्यटन प्रवर्धन कार्यक्रमहरू, विभिन्न शीर्षक उपशीर्षकमा चाहिँ कार्यक्रमहरू विनियोजित भएर चाहिँ आइसकेको अवस्था छ। त्यसमा चाहिँ अब सामान्य मैले आधारभूत कुरा गरेँ। त्यसमा चाहिँ सामुदायिक वन भन्नुहोस्, सामुदायिक वन सम्बन्धी सामान्य सुशासन गोष्ठी, सामुदायिक वन के हो, समूह गठन कसरी हुन्छ, समूहको विधान कार्ययोजना तयारी कसरी हुन्छ भन्ने कुराको एउटा अभिमुखीकरणकै आवश्यकता मैले यहाँ चाहिँ महसुस गरेको छु। त्यसरी चाहिँ अब लगत्तै चाहिँ म हाम्रो सब डिभिजन वन कार्यालयहरू छन् चारवटा, ती सब डिभिजन वन कार्यालयहरू मार्फत चाहिँ ती अभियान नै मैले चाहिँ सुरुवात गर्ने चाहिँ विचार गरेको छु।
कहिले सञ्चालन गर्नुहुन्छ यो?
अब लगत्तै भइहाल्छ। अब हामी चाहिँ कार्यक्रम
प्रत्येक पालिकामा हुन्छ?
पालिका त्यस्तो होइन, हामी पालिका भन्नाले हाम्रो हुम्ला डिभिजन वन कार्यालय अन्तर्गत चारवटा सब डिभिजन वन कार्यालयहरू छन् होइन, मुचु, सिमकोट, श्रीनगर, त्यस्तै गरेर सर्केघाट।
कसरी हुन्छ, कसरी हुन्छ यो?
सर्केघाटले दुईटा गाउँपालिकाहरू छ, चङ्खेली सर्केघाट, त्यस्तै गरी श्रीनगरले अदानचुली र ताजाकोट, त्यस्तै गरी सिमकोटले खार्पुनाथ र सिमकोट, त्यसै गरी मुचु सब डिभिजन वन कार्यालयले नामखा, मलाई लाग्छ नामखा गाउँपालिका। यो चारवटा सब डिभिजन वन कार्यालय मार्फत हामीले डिभिजनमा बसेर शीर्षक उपशीर्षकमा रहेका कार्यक्रमहरूलाई चाहिँ बाँडफाँड गर्ने। जस्तै मैले सामुदायिक वन सम्बन्धी सुशासनको कुरा गरेँ, त्यसमा अभिलेख व्यवस्थापन, स्थलगत छिटै सुरुवात हुन्छ त्यो।
यो कार्यक्रम जो छिट्टै छिट्टै सुरुवात गर्ने। अब एकदम आधारभूत कुरातिर जाउँ।
त्यसमा
जस्तै कुनै पनि व्यक्तिले घर बनाउन लाग्यो, उसलाई चाहिने भयो 10वटा रुख,
10वटा रुख
मानिलिउँ 10वटा रुख चाहिने भयो, 10वटा रुखहरू चाहिने भयो। अब उसले चाहिँ 10वटा रुख आवश्यक पर्यो भने उसले कतिको पुर्जी काट्नुपर्छ, के छ प्रक्रिया?
सामुदायिक वन मार्फत सामुदायिक वन समूहहरूको आफ्नै विधान कार्ययोजना हुन्छ। तपाईँले 10वटा रुख भन्नुभयो, यहाँको चलनै त्यही थियो होला, 10वटा रुख भनेर प्रश्न गर्नुभयो, तर चाहिँ मैले सुरुवात गरिसकेको छु। 10वटा रुख होइन, वन कार्ययोजनामा हाम्रो इन्भेन्ट्री हुन्छ, वन स्रोत सर्वेक्षण गरेर इन्भेन्ट्री हुन्छ। कुनै कुनै सामुदायिक वनबाट कति काठ चाहिँ वार्षिक रूपमा सङ्कलन गर्न सकिन्छ भन्ने परिमाण क्युफिट इकाइ, क्युफिटको हिसाबले चाहिँ हामी क्यालकुलेसन गरेर कार्ययोजनामा राखेका हुन्छौँ। त्यसको परिधिभित्र रहेर हैन, छपान मूल्याङ्कन गर्ने, क्युफिटमै हुन्छ त्यो पनि। छपान मूल्याङ्कनपछि कार्ययोजनामा उल्लेख भएको वार्षिक सङ्कलन गर्ने परिमाणको परिधिभित्र रहेर बढी रुख छपान भएर नै आउन सक्छन्। ती नम्बरिङ गर्ने, नम्बरिङ अनुसारका चाहिँ बढी भएको रुखहरू छपान रद्द गर्ने, फलानो फलानो प्रष्ट कटान आदेशमा फलानो फलानो नम्बरका रुखहरू रद्द गरिएका छन्, यी रुखहरू चाहिँ कटान गर्न मिल्ने भने हामी चाहिँ सङ्कलन सहमति अनुमति दिन्छौँ। त्यसरी चाहिँ काम गर्नुपर्ने विशुद्ध प्राविधिक तौर तरिका त्यो हो। त्यही अनुसार नै मैले चाहिँ काम कुराहरू सामुदायिक वन समूहहरूले पेश गर्नुभएको छ। यहाँको तपाईँले अब तपाईँ जतिको
एउटा यो प्रक्रिया त छँदै नै भयो, तर सबैले बुझ्ने गरिकन अब व्यक्तिमा के पर्या हुन्छ भने मेरो आफ्नै रुख त हो नि, मेरै जमिनमा छ यो, मैले जे गर्दा पनि हुन्छ, कसैको अनुमति लिन पर्दैन। अब यो रुख त मैले जे गर्दा पनि हुन्छ, जति बेला काट्दा पनि हुन्छ, जति बेला फालिदिँदा पनि हुन्छ, कसैलाई बेच्दा पनि हुन्छ भन्ने त्यो मानसिकता हुन्छ। त्यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त,
त्यस्तो निजी आबादी जग्गाको रुखहरू भनेर बुझ्नुपर्छ। यहाँले कुन हिसाबले प्रश्न गर्नुभयो? निजी आबादी जग्गा भनेको उसको विशुद्ध पूर्जा, प्रमाण पूर्जा भएको जग्गामा रहेका रुखहरूको पनि आफ्नै सङ्कलन गर्ने, मतलब कटान गर्ने र त्यसको चाहिँ ओसार पसार बिक्री वितरण गर्ने आफ्नै प्रक्रिया छ।
के छ प्रक्रिया छोटोमा?
तपाईँको कुनै निजी जग्गा धनीले आफ्नो पूर्जाभित्र रहेको जग्गामा भएका रुखहरू हटाउनु परेमा निश्चित प्रजातिहरू होइन, जस्तै तपाईँहरूलाई यो कुरा पनि ज्ञान होला, साल, अस्ना, कर्मा जस्ता तराईमा हुने प्रजातिहरू निजी आबादी आफ्नै प्रमाण पूर्जा भएको जग्गाभित्र रहेको रुख पनि हटाउन अनुमति छैन।
काट्नै मिल्दैन
यो मैले बनाएको होइन कि नेपाल सरकारले होइन प्रतिबन्ध।
नेपाल सरकारले भन्छ।
त्यसबाहेकका रुखहरू मैले अघि भने जस्तै 27 प्रजातिका रुखहरू छन् जो आफ्नै प्रमाण पूर्जा भएका जग्गाभित्र पर्छन्। उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनका लागि आफै कटान गर्छौँ, आफ्नै घर लगाउन के गर्न होइन, गोठ लगाउन प्रयोग गर्छौँ भन्ने लाग्छ भने डिभिजन वन कार्यालयमा आफ्नो प्रमाणसहितका कागजातहरूसहित निवेदन पेश गर्न सकिन्छ। अनि डिभिजनले सम्बन्धित सब डिभिजनलाई पत्राचार गर्छ, त्यसमा निगरानी राख्न हुन, अनि त्यो हिसाबले चाहिँ कटान गरेर आफूले व्यक्तिगत प्रयोजन गर्न सकियो। यदि तपाईँको निजी जग्गाभित्रकै रुखहरू 27 प्रजाति हुन् या अघि मैले भनेका तराईका साल, अस्ना, कर्मा बाहेकका प्रजातिहरू कटान गरेर बिक्री वितरण ओसार पसार गर्नु पर्यो भने त्यसको लागि सब डिभिजन वन कार्यालयलाई हामी स्थलगत रूपमा जाँचबुझ गरेर एकिन राय साथको प्रतिवेदन पेश गर्न लेखी पठाउँछौँ।
यदि सम्बन्धित व्यक्तिले ती रुखहरू आफू खुसी काट्यो भने, आफू खुसी प्रयोगमा ल्यायो भने के हुन्छ?
हो, मैले अघि भनिहालेँ व्यक्तिगत प्रयोजनमा 27 प्रजातिहरू चाहिँ नियमले छुट गरेको व्यवस्था छ। त्यो बाहेकको हकमा चाहिँ उहाँहरूले चाहिँ 27 प्रजाति पनि बिक्री वितरण ओसार पसार गर्दै हुनुहुन्छ भने प्रक्रिया नपुर्याई र डिभिजन वन कार्यालयबाट सहमति, यहाँहरूले बुझ्नुहुन्छ होला पुर्जी भन्ने बुझ्नुहुन्छ होला, त्यो नलिई ओसार पसार गरेको खण्डमा वन ऐन नियमअनुसार कारवाही हुन्छ।
त्यस्ता केस कतिका आएका छन्?
म आएदेखि त्यस्तो छैन। यो विगत
फाइल पल्टाउनु भएन तपाईँले अगाडिका, त्योभन्दा अगाडिका हेर्नु भएन
यहाँ त अब वार्षिक रूपमा अहिले एउटा मात्रै 80-81 मा एउटा मुद्दा दायर भएको देखिन्छ, त्यो बाहेक अघिका आर्थिक वर्षमा मुद्दै दायर भएको रहेनछ भनेपछि यहाँले बुझ्दा हुन्छ आफै।
भनेपछि मुद्दा छैन त्यस्तो।
त्यस्तो म आएपछि छैन, आएको खण्डमा त्यो नियमअनुसार चाहिँ कारवाही हुन्छ।
अब हामीले सबैले बुझ्ने गरिकन फेरि भनौँ, अघि नै भन्दै थिएँ म, यो मानिलिउँ कसैले घर बनाउँदैछ, उसले घर बनाउनु पूर्व यो काठका लागि के के तयारी पुरा गर्नुपर्छ?
हो,
जस्तै पुर्जीको कुरा त छँदै नै भयो होइन, हुने नै भयो, तर त्योभन्दा त्यसका अलावा अरू के के हुन्छ भन्नुहोस् त?
सामुदायिक हो, त्यसमा त अब तपाईँको सामुदायिक वनबाट काठ दाउरा उत्पादन सङ्कलन गर्ने हो भने समूहको भेलाका निर्णयहरू होइन सबै राखेर चाहिँ 2/3 उपस्थितिमा भेला गरी निर्णय गरी काठ दाउरा सङ्कलन सहमतिको लागि डिभिजनमा पेश गर्ने। सब डिभिजनलाई हामी पत्राचार गर्छौँ, उहाँहरूले प्राविधिक सहयोग गरेर छपान मूल्याङ्कन अनि कटान आदेश, त्यसपछि गिन्डा लगत पेश हुन्छ। त्यसपछि उहाँहरूले आन्तरिक रूपमा चाहिँ आफ्नो उपभोक्ताहरूमा वितरण गर्नुहुन्छ भने समूहको कार्ययोजनामा व्यवस्था भए बमोजिमको रकम रसिद काटेर उहाँहरूलाई बिक्री वितरण गर्न सक्नुहुन्छ। त्यसपछि बिक्री वितरणबाट प्राप्त आम्दानी भएको रकम समूहको खातामा जम्मा गर्छन् उनीहरूले। अनि त्यसपछि त्यो भाउचरको प्रतिलिपि सहितको फलानु फलानु व्यक्तिहरूले उपभोक्ताहरूले काठ प्राप्त गरे भन्ने विवरण सहितको माइन्युट भेलाकै निर्णय सहित त्यो हामीलाई चाहिँ जानकारी प्राप्त भयो भने
यसको रकम कति, लागत चाहिँ कति लाग्छ नर्मल्ली?
लागत भन्ने मैले भनिहालेँ, सामुदायिक
जस्तै पुर्जीको लागि जस्तै यति क्युब फिटको लागि यति चाहिँ भन्ने हुन्छ नि,
त्यो कार्ययोजनामा व्यवस्था हुन्छ। त्यो समूहले निर्णय गरेर प्रति क्युबिट यहाँको हकमा होला गोब्रे सल्लाह प्रति क्युबिट रु यति, अरू के प्रजाति होला त्यो कार्ययोजना एकदम कार्ययोजनामा खाकै भएर तपाईँको शुल्क, दण्ड, जरिमाना सबै कुराहरू कार्ययोजनामा व्यवस्था गरिएको हुन्छ।
भनेपछि कुन रुख काट्ने, के प्रजातिको काट्ने, त्यो अनुसार। अनि जडीबुटीका हकमा चाहिँ के छ?
जडीबुटीको हकमा राष्ट्रिय वन क्षेत्रबाट सङ्कलन गर्ने हो भने कुनै दर्तावाल फर्म होइन, दर्तावाल फर्म जो चाहिँ घरेलु अहिले त पालिकामा पनि दर्ता हुने व्यवस्था छ है, उहाँहरूले चाहिँ आफ्नो डकुमेन्टसहित कागजातहरू, कर चुक्ता, पान, स्थायी लेखा नम्बर कागजका प्रतिलिपिहरू होइन, नवीकरण घरेलुमा 5 वर्ष होइन, पालिकामा वार्षिक रूपमा गर्ने, नवीकरण भएका छन् छैनन् होइन, नागरिकताको प्रतिलिपि राखेर चाहिँ कुन क्षेत्रबाट, कुन राष्ट्रिय वन क्षेत्रबाट सङ्कलन गर्ने हो, जडीबुटीको प्रजाति परिमाण खुलाएर 4 किल्लासहित निवेदन पेश गरेको खण्डमा यहाँबाट निश्चित दस्तुर होइन, तपाईँहरूलाई थाहा होला यहाँको उदाहरणको लागि कुटकी, कटुकी भनेर भन्नुहुन्छ तपाईँहरू होइन, हामी कुटकी भन्छौँ।
कटुकी
कुटकीको प्रति केजी 40 रुपियाँको दरले राजस्व कायम गरिएको छ। नियमावलीको अनुसूचीमा बकाइदा वन नियमावली 2079 को अनुसूचीमा व्यवस्था छ। त्यो कति केजी सङ्कलन गर्न सकिने हो त्यो इन्टु 40 होइन,
यो डिभिजन वन कार्यालयले
त्यो राजस्व जम्मा गरिसकेपछि यहाँ चाहिँ पेश गरेको खण्डमा सङ्कलन सहमति पाइन्छ। सङ्कलन सहमतिपछि सम्बन्धित एरिया सब डिभिजनले नापतोल गर्छ, प्रतिवेदनसहित पेश गर्छ, निकासी सहमति प्राप्त हुन्छ।
यो डिभिजन वन कार्यालयले राजस्व मात्रै उठाउने कि यो सार्वजनिक वनहरूको, यो वनहरूको चाहिँ संरक्षण पनि गर्ने?
गर्नु पर्यो नि तिनवटा स,
तिनवटा के के छ भन्नुहोस् त?
संरक्षण, संवर्धन, सदुपयोग। हामी त्यसरी काम गर्नुपर्छ।
संरक्षणका सवालमा के के काम गर्दै हुनुहुन्छ?
संरक्षणको सवालमा गस्ती परिचालन गर्ने, वन जङ्गलको रेखदेख गर्ने होइन, सम्बन्धित सब डिभिजन वन कार्यालयहरू छन्। हामी पत्राचार बेला बखतमा गरिराख्छौँ। जस्तै अतिक्रमण भइराखेका छन् कि होइन वन क्षेत्रका जग्गाहरू, त्यसको विवरण पेश गर्ने। विवरण पश्चात डिभिजन वन कार्यालयमा आफ्नै कार्यक्रम पनि हुन्छ र उनीहरूसँग बसेर पालिका होइन, स्थानीय जनप्रतिनिधि, स्थानीय प्रहरी है, त्यस्तै गरी प्रशासन, वन बसेर निर्णय होइन निकासाका साथ चाहिँ अतिक्रमण हटाउन पहल गर्ने संरक्षणका पक्षहरू यिनीहरू भए।
अब अन्त्यमा सबै हुम्लावासीहरूलाई, जस्तै तपाईँ अब अभियान नै चलाउँदै हुनुहुन्छ, तपाईँले अघि नै भन्नुभयो, यो विषयमा केही भन्नुहुन्छ?
एकदम
सबै हेर्ने दर्शकहरूलाई केही म्यासेज दिन सक्नु?
म्यासेज भन्नाले यहाँहरूलाई सर्वप्रथम म चाहिँ छोटो उसको लागि इन्टरभ्यू भनौँ है, अन्तर्वार्ताको लागि धन्यवाद ज्ञापन गर्दै हुम्लामा मैले अघि नै भनिहालेँ आधारभूत रूपमै वन संरक्षण, सम्वर्धन र सदुपयोगका क्रियाकलापहरू अगाडि बढाउनु पर्ने देखिन्छ होइन। संरक्षणको सिलसिलामा मैले भनिहालेँ हामीसँग निश्चित कार्यक्रमहरू विनियोजन भएर आएको अवस्था पनि छ। सुशासन, मैले अभिमुखीकरण गोष्ठी, सामान्य सामान्य लेखा राख्ने समूहको आम्दानी खर्च, आम्दानी फलानु फलानु शीर्षकबाट खर्च फलानु फलानु शीर्षकबाट खर्च भयो भनेर आम्दानी र खर्च बराबर देखाउने होइन, लेखामा हुन्छ एकाउन्टिङमा, यहाँहरू बुझ्नुहुन्छ होला। ट्रायल ब्यालेन्स, ब्यालेन्स सिट त्यति।
सम्म नभए पनि उनीहरूले सामान्य आम्दानी र खर्चको विवरण राख्न सकुन्। लेखा अभिलेख व्यवस्थापन तालिम होइन, एक दिने दुई दिने यसरी चाहिँ अभियान सुरु गर्दै सदुपयोग गर्ने सिलसिलामा पनि नियमअनुसार प्रचलित वन ऐन नियममा व्यवस्था भयो बमोजिम सदुपयोगको क्रियाकलाप भन्नाले काठ दाउरा भयो होइन, जडीबुटीकै कुराहरू भए, के के गर्नुपर्छ डिभिजन वन कार्यालयमा सम्पर्क समन्वय गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो सहकर्मी साथी वन कर्मचारीहरू पनि हुनुहुन्छ। नभए मसँग सिधै मेरो नम्बर राखेर होइन मलाई फोनमा पनि बुझ्न सकिन्छ। प्रत्यक्ष आएर सरसल्लाह राय सुझाव लिनको लागि म चाहिँ कार्यालय समय बखत हरदम तयार रहने प्रतिबद्धता व्यक्त गर्दछु।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद, नमस्कार।